अब हामी सबै नेपालीहरूले आफ्नो जीवनशैलीमा परिवर्तन गर्नुपर्ने परिस्थितिको सिर्जना भएको छ। मैले यो किन भन्दैछु भनेदेखि अमेरिका, युरोप, विभिन्न gulf countries, Japan, Australia, even कोरियाले पनि नेपालीको लागि भिजा इस्यु क्रिएट गरिसकेको छ। यस्तो परिस्थितिमा अब हामी विदेशमा गएर रोजगार प्राप्त गर्ने सिर्जनाको लगभग अन्त्य भएको छ र यो लामो समयसम्म यो एक्सिस्ट हुन्छ। तसर्थ अब हामीहरूले महँगो महँगो कार चढ्ने, महँगो महँगो मोटर बाइक्स, महँगो महँगो ग्याजेटहरू युज गर्ने, महँगो महँगो कपडा लगाउने, अनि महँगो अब मेरो हस्बेन्ड चाहिँ विदेशमा छ भनेर धेरै पैसा खर्च गर्ने, यो गर्नु हुँदैन। र अब देशमा आर्थिक एउटा इकोनोमिक क्राइसिस हुँदैछ, आर्थिक सङ्कट एकदमै पर्दैछ। देशको अब राज्यले तलब खुवाउन गाह्रो हुनेछ र सामाजिक भत्ता दिन समस्या हुनेछ, सम्भवतः रोकिनेछ। यिनी धेरै परिस्थितिहरू र शिक्षा, स्वास्थ्य र व्यापारमा ठुलो एउटा प्रब्लम क्रिएट हुनेछ। तसर्थ हामीले अलिअलि भएको पैसालाई सेभ गरेर बचाएर राख्नुपर्नेछ र हामी 30 वर्ष पछाडि ब्याक हुनुपर्छ। अब हामी खर्चलाई घटाएर हामी जसरी 30 वर्ष पहिले हामी खर्च गर्थ्यौँ त्यो लेभलमा हामी पुग्नुपर्नेछ। र देशमा राजनीतिक स्थिरता, पोलिटिकल स्टेबिलिटी अझै धेरै टाइम लाग्नेछ। हामीले सोचे जस्तो पटक्कै हुने छैन, धेरै लामो समय लिनेछ। र अलरेडी देशमा अहिलेको चाहिँ यो प्रोटेस्टले 3 अरब प्लसको एउटा नोक्सान भएको छ र त्यो नोक्सानको लागि राज्यले त्यहाँ लगानी गर्नुपर्नेछ। राज्यले अहिले नै जनताबाट, विदेशमा बस्ने नेपालीहरूबाट पैसाको रूपमा एउटा भिख मागेर त्यो बनाऊ भन्ने सोच बनाइरहेको छ। त्यसले गर्दाखेरि हामी धेरै समस्यामा छौँ। अब हामीले धेरै महँगो कुराहरू हामी अनावश्यक खर्च गर्नु हुँदैन र शिक्षामा ठुलो एउटा समस्या आउनेछ है। हामी 95%ले धेरै समस्याहरू भोग्नुपर्नेछ, 5%ले मात्रै आफ्नो जीवन है सहज होला। अरू बाँकी सबैको मध्यम वर्ग, गरिब वर्गको त कुरै छोडौँ, यहाँ रोजगारको सिर्जना हुने छैन धेरै वर्षको लागि। त्यो एउटा त्यस्ता पूर्वाधारहरू बनेका छैनन् जसले चाहिँ रोजगार प्रदान गर्न सक्छ। कृषिको लागि हो भने हाम्रो देश कृषि योग्य जमिन कम छ है, र हामी त्यो नलेज छैन, कृषितिरको हाम्रो नलेज पनि ल्याक छ। यिनी कुराहरूले हामी धेरै वर्ष अब हामी चाहिँ जुझ्नु पर्नेछ प्रब्लमसँग। अब हामी प्रब्लम क्रिएट गर्नुहुन्न राज्यको लागि, राज्यको लागि गर्नुपर्छ भनेर हामी सबै एकजुट भएर एक मन बनाएर सबै जात जाति धर्म सबै मान्छेहरू हामी जुटेर हामी देशको लागि अब गर्नुपर्छ है भनेर परिश्रम गरेपछि मात्रै यो देश बन्न सक्छ। र हामी नेपाली अब आउने भविष्य, अब आउने पुर्खाको लागि, अब आउने हाम्रो बालबालिकाको लागि राम्रो नेपाल सिर्जना गर्न सक्छौँ। अब हामी त सेक्रिफाइस गर्ने नै हो। हेर्नुहोस्, अब हामी चाहिँ राम्रो जीवन हामी बाँच्न सक्छौँ, त्यस्तो त कदापि हुन सक्दैन। अब हामी यो उमेरको मान्छेले राम्रो जीवन हामीले चाहिँ लिड गर्नै सक्दैनौँ। अब त हामी अरूको लागि गर्ने हो। Thank you for watching the video. Thank you.